बरु म त स्वीकार्छु जे गर्छौ, माया तिमीले हारे चाहिँ के गर्छौ दोहोरीको राजा।
यदि मैले हारेँ भने हे तिमलाई देवता ठानेर ढोगौला, जे सजाय दिए नि भोगौला दोहोरीकी रानी।
हरग्वार गर्न पाउँदिनौ चिच्याउँदै, गइनौ भने लैजान्छु घिच्याउँदै दोहोरीको राजा।
हे बरु गोठमै बसौला परतिर, पिर नगर्नु भन्दिनु घरतिर दोहोरीकी रानी।
मन लागेसी जति नि पाइन्छ रे, सासूलाई नि नातिनी चाहिन्छ रे दोहोरीको राजा।
भइहाल्छ नि। हे गीतमै कति खेल्ने हो जुहारी, बन्छु म त असल बुहारी दोहोरीकी रानी।
चार चार अक्षरमा विश्राम हुँदै जाने र पाउ वा चरण प्राय 14 अक्षरको हुने प्रसिद्ध लोकलयलाई सवाई भनिन्छ। सवाईलाई मातृका छन्दको रूपमा पनि लिइन्छ। यसमा एकातिर कविता तत्त्व हुन्छ भने अर्कोतिर गेयता पाइन्छ। त्यसैले यसलाई अन्त्यानुप्रास मिलाइएको हुन्छ। नेपाली सवाई दोहा जस्तो छोटो चुटुक्क नभई केही लामो हुन्छ। यसरी लामो हुनुको कारण त्यसमा निहित आख्यान हो। ऐतिहासिक घटना र लोकजीवनका विविध घटना वर्णका कारणले सवाईमा आख्यानता आउँछ र आख्यानको कारणले सवाई अलिक लामो हुन्छ। त्यसैले कुनै कुनै सवाई लोककाव्यको नजिक पुगेको पाइन्छ। सवाई लहरी र तीज गीत जस्तै नेपालभित्र जन्मेको लोकलय हो। नेपाली लोकजीवनमा सवाई निकै प्रसिद्ध छ। सवाईमा गढका लघुगुरु आदिलाई त्यति वास्ता गरिएको पाइन्न। अन्त्यानुप्रासयुक्त लयात्मक र सरलतालाई विशेष महत्त्व दिएको पाइन्छ। लोकजीवनमा गाएर नै आफ्नो जीवन निर्वाह गर्ने गाइने जातिका लागि त झन् सवाई सम्पत्ति नै हो। त्यति मात्र होइन, सिङ्गो नेपाली सम्पदा हो सवाई। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 र कार्यक्रम सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। आज पनि हामी सधैँ जसो रमाइलो गर्नको लागि रमाइला रमाइला प्रस्तुतिहरू आफ्नो साथमा लिएर आइसकेका छौँ। अघि नैदेखि तपाईँ पनि कुरिरहनु भएको थियो हामीलाई र आशा छ अबको लगभग 1 घन्टा हामीलाई हेरेर साथ दिनुहुनेछ। अब पनि पालो भइसकेको छ आज जुहारी घम्सा घम्सीको लागि तयार भएर आउनुभएका अतिथि कलाकारहरूको स्वागत गर्ने। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक सरोज लामिछाने।
हामी
ए तिमी पनि छौ, गोथे पनि।
यस
अनि तिमी चाहिँ त्यहाँ छेउमा गएर जबरजस्ती किन बस्या त हो? वास्ता गरे पनि नगरे पनि गएको छ बसेको छ।
मलाई सरोज लामिछानेले बोलाएको,
बोलाउनु भएको सरोजजी? ल त्यसो भए यहाँहरू दुवैजनालाई चारैजनालाई हार्दिक स्वागत छ। हेर मक्ख भएको।
आज खुसी,
यसै गरी उहाँसँग जुहारी गाउनको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका मिना लामा र उहाँ सँगसँगै हाम्रो दुईजना कलाकार पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। अब यति भनिसके पछाडि हाम्रो वाद्यवादकहरूलाई त छुटाउनु भएन, म स्वागत गर्छु उहाँहरूलाई पनि। र आज त्यतै बस्छौ,
आज यहीँ, आज मुना बिचमा बसेर एक्लै इन्जोय गर्ने, हामी दोहोरी छोराछोरी गर्ने हो, यहीँ बस्ने आज।
तिमी त्यहीँ बस्छौ, अनि मलाई नि गाउन मन लाग्यो भने चाहिँ मैले के गर्नु?
म तिमीलाई बोकेर उति राखिदिन्छु,
ए ल ठिक छ, बोक्नु सक्छौ मलाई?
अर्को साथी लिएर आउँछु पक्का।
तिमी साँच्चै आउँदैनौ नि, फेरि बिचमा झ्याउ लाग्यो वास्ता गर्नु भएन भनेर फेरि यहीँ आउने होइन नि, फेरि पक्का आउँदैनौ?
आज ज्यान जाला आउँदैन, 200%।
ल ठिक छ, गोथी आज त्यहीँ बसेर जुहारी सुन्छ, हेर्छ, गाउँछ पनि, म चाहिँ यता बस्छु।
ल ल स्योर
फेरि पछि है, मैले अहिले भनिदिएको छु, फेरि अब अहिले आउँदिनँ भनेपछि ल हेर त
आउँदिनँ, यहाँ ल्याइसकेँ कि किन त्यहाँ राख्न नभनी भएपछि यहाँ बस्छु।
ठिकै छ, जहाँ जान्छ आफ्नो सिटै बोकेर हिँड्दा रहेछ तिमी। अब पनि हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी। गोथे त्यहाँ मक्ख भएर बसेका छौ, आज कुन भाकामा गाउने थाहा छ?
हजुर टीमा आउँछ
हेर त कस्तो जान्ने भएको, सब थाहा भइसक्यो नि होला।
सब कन्डक्टर ल्याइसक्यो।
र यहाँहरूलाई पनि जान्न मन लागेको होला आज हामी कुन गीत गाउँछौँ, कसको गीत गाउँछौँ भनेर। अब पनि हेरौँ एकैछिन यता।
मोफसलमा बसेर आफ्नो व्यवसाय सँगसँगै लोकगीत सङ्गीतको कर्म पनि गर्न सकिन्छ भन्ने गतिलो उदाहरण हुन् गायक तथा सर्जक नकुल ढकाल नवीन, जसलाई हामी मुखियाको नाति भनेर पनि चिन्छौँ। विक्रम सम्वत 2038 साल कार्तिक 14 गते बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 14मा बुबा चक्रपाणी ढकाल र आमा गोमादेवी ढकालको कोखबाट जन्मिएका उनी पेसाले व्यवसायी पनि हुन्। यसर्थ उनलाई बहुप्रतिभाशाली व्यक्तिको रूपमा समेत चिन्न सकिन्छ। बाल्यकालदेखि नै गीत सङ्गीतमा रुचि राख्ने उनी लोकगीत सङ्गीतको संरक्षण तथा सम्वर्धनमा आफूले सक्दो सहयोग गर्नुपर्ने विचार राख्दछन्। स्रष्टा सर्जकको हक अधिकार खोसिनु हुँदैन, कसैलाई अन्याय भइरहेको छ भने सोको विरुद्ध निष्पक्ष भएर आवाज उठाउनुपर्छ भन्ने धारणा राख्ने उनी व्यवहारमा समेत सो कुरा लागू गर्छन्। यसको एक झलक उनले उठाएका आवाजहरूबाट प्रष्ट देख्न सकिन्छ। विक्रम सम्वत 2064 सालमा आफ्नो पहिलो सृजना आकाशैमा तारा र जुन बेनी बजार आउनु है भेट हुन बोलको सालैजो गीत बजारमा ल्याएपछि सुरु भयो उनको लोकगीत सङ्गीतको औपचारिक यात्रा। हालसम्म 35वटा जति सृजनाहरूमा आफ्नो कलम चलाइसकेका उनको चौतारीको बर निकै सफल सृजना हो, जसमा उनको शब्द बसन्त थापाको लय अनि विक्रम परियार र सुमित्रा तामाङको आवाज रहेको छ। यो गीत उनको व्यावसायिक हिसाबले पनि निकै सफल गीत हो। यही गीतबाट उनी सर्जक नकुल ढकाल हुन् भनेर सबैमा चर्चित बने। दोहोरीको राजा, जोबन, धादिङ मलेखु जस्ता हिट नम्बरहरू नेपाली लोकसङ्गीतको क्षेत्रलाई प्रदान गरिसकेका उनी जहाँ जस्तोसुकै अवस्थामा पनि गीत सृजना गर्न सक्ने खुबी राख्दछन्। नेपाली लोकसङ्गीतको क्षेत्रमा उनका यस्तै सृजनाहरू अनवरत रूपमा आइरहोस्, स्रष्टा सर्जकको हक अधिकारका लागि उनको कलम सधैँ चलिरहोस्। हार्दिक शुभकामना। दोहोरीको राजा, मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। सुन्नु भएको हो नि है? टिकटक पनि मजाले बनाउनु भएको हो। यति सफल सृजना नसुन्ने त कोही हुनुहुन्न होला। नकुल ढकालको शब्द, हेमन्त कान्छा रसाइलीको सङ्गीत र गायक पशुपति शर्मा र गायिका लक्ष्मी मल्लको आवाजमा सजिएको यो गीतमा पुरानो नेपाली समाजमा दोहोरीमा जितेर घरजम हुने कुरालाई उत्कृष्ट ढङ्गबाट देखाइएको छ। दोहोरीको कुरा, जिते लैजाने हारे घरज्वाइँ बस्ने कुरा यो गीतमा चलिरहन्छ। गीतसँग सम्बन्धित अझ अर्को रोचक कुरा के छ भन्दा दोहोरीको यो गीत सर्जक ढकालले दोहोरीमै बसेर लेखेका थिए। दोहोरीमा हारजित कसको होला त? दोहोरीकी रानी या त दोहोरीको राजा? गोथेले थाहा पायो आज हामी कुन भाकामा गाउँछौँ।
जिते भने लिएर जाने, हार्यो भने घर जाने भन्ने कुरा रह्यो नि त, होइन?
अनि त अब
अनि तपाईँ यस्तो मोबाइल चलाएपछि त अर्थै भएन नि। सायद तपाईँ हामी त आइरहेको छौँ यहाँ अनि।
है,
ओके
अब आजको यो जुहारी दोहोरीको राजा बोलको भाकामा हामी गाउँछौँ र यदि हाम्रो सरोजजीले जित्नुभयो भने मिनाजीलाई सरोजजीले लैजानुहुन्छ, यदि मिनाजीले जित्नुभयो भने मिनाजीकोमा सरोजजी घर ज्वाइँ बस्नुहुन्छ, यदि बराबरीमा टुङ्गियो भने गोथेले पालै पालो यहाँहरूको घरमा गएर काम गर्छ,
बाई बाई। ए रमाइलो गर्ने दुईजना, काम गर्ने म।
हुन्न त? अनि
ए भइहाल्छ नि, किन नआउनु, हुन्छ नि। अरू पनि छैन त्यस्ता कुनै अफरहरू? हुन्छ हुन्छ, हुन्छ, हस् हस्।
अनि तिमीलाई कसले त्यहाँ बाटो भएर गएर बस्नु भनेको थियो? मसँग यहाँ बसा भए त कमसेकम केही त हुन्थ्यो नि त।
होइन कि यो के अरे दोहोरीको राजा भन्ने छ नि, त्यो गीत गाउँदाखेरि त्यो राजाहरू बस्छन् भनेर मै राजा
राजा जस्तो हुन्छ भनेर गएको थियो रहेछ जस्तो भयो तिमी त।
हेर न त्यस्तो खालको चिटपेट टाइपको, त्यही भएर के
अनि तर तिमी त्यहाँ पुगेर के भयो थाहा छ? आफै बुझ अब।
होइन, म राजा देखेको छुइनँ। अनि
दाँत मात्रै नमिले अरू सबै राम्रो
यसलाई काटेकुटी पारा मिलिहाल्छ नि यार।
टोपी हेर्नुहोस् त, श्रीपेट जस्तो छैन त? र ठिक छ नि त, राजाको छेउमा बसेपछि राजा जस्तै होइन, हिङ नभए पनि के भन्छ नि, हिङमा त्यहाँ टालो जस्तो।
हिङ महिना टालो छ।
ठिक छ, अब हामी सुरु गर्ने हो जुहारी घम्सा घम्सी। सरोजजी के बोल्न चाहनुहुन्छ?
म के बोल्नु छ र, अब सबै दोहोरीबाटै बोल्ने हो।
दोहोरीबाटै बोल्नुहुन्छ।
र मिना दिदीसँग आज पहिलोपटक यसरी प्रत्यक्ष रूपमा अफिसियल्ली लाइभ गाउन पाएका छौँ, एकदमै एक्साइटेड छु।
मिनाजी, सरोजीलाई घर ज्वाइँ राख्ने हो त आज?
अब कोसिस चाहिँ गर्छु।
सकेसम्म सरोजीलाई नै राख्नुहोस् है, गोथेले त फेरि काम बिगार्छ मात्र।
छैन है त्यस्तो अहिलेसम्म।
हजुर, अब उहाँसँग चाहिँ मेरो पहिलोचोटि नै हो कि लाइभ दोहोरीमा भनौँ, अब अफिसियल भनौँ, जिन्दगीमै पहिलोपटक यो खेलौँ जुहारीमा चाहिँ पहिलोचोटि छ। अब के कस्तो हुन्छ होला भनेर म आफै नै एकदम उत्सुकतामा भइरहेको छु कि।
ल, हामी पनि आतुर छौँ होइन त, उहाँहरूको बिचमा के कस्तो द्वन्द्व चल्छ, शब्दको युद्ध भनेर, हो किन?
एकदम
गोथे रेडी छौ?
एकदम।
सरोजी रेडी हुनुहुन्छ? मिनाजी रेडी?
एकदमै दमकल पोजिसनमा।
हाम्रो वाद्यवादक रेडी?
हजुर एकदम।
हाम्रो क्यामेरा टिम अघि नैदेखि रेडी हुनुहुन्छ। हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
दोहोरी गाउन अगाडि बढ्दैछु, स्वर किन्नरी मिनासँग लड्दैछु, दोहोरीको राजा। दोहोरी गाउन अगाडि बढ्दैछु, स्वर किन्नरी मिनासँग लड्दैछु, दोहोरीको राजा। मै हो हेर नेपालमा दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमा दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे सोचेर छु काम खुल्दो भए छैन, आज के के हो नि हो थाहा छैन, दोहोरीकी रानी। सोचेर छु काम खुल्दो भए छैन, आज के के हो नि हो थाहा छैन, दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। ए मैले जिते घर चाहिँ बस्न जाने कि नजाने।
एक्लै भाथे म तिमी बिना, आजकल कता हराइथ्यौ ए मिना, दोहोरीको राजा।
र
एक्लै भाथे म तिमी बिना, आजकल कता हराइथ्यौ ए मिना, दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे ठुलो भाग्य भेट हुन पाउन, के हुनु र व्यस्त छु गीत गाउन, दोहोरीकी रानी। ठुलो भाग्य भेट हुन पाउन, के हुनु र व्यस्त छु गीत गाउन, दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि
बेगर्यो कि यत्तिकै बसी छौ, कि त कुनै लाउरेसँग फाँसी छौ दोहोरीको राजा। बेगर्यो कि यत्तिकै बसी छौ, कि त कुनै लाउरेसँग फाँसी छौ दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे कसरी मन बुझाछु मैले, डल्ली भन्छन् हेर्दैनन् कसैले दोहोरीकी रानी। कसरी मन बुझाइछु मैले, डल्ली भन्छन् हेर्दैनन् कसैले दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। हे मैले जिते घर झैँ बस्न जाने कि नजाने।
लाग्छ मलाई एउटा ढल्की छौ, के को डल्ली म भन्दा हल्की छौ दोहोरीको राजा। लाग्छ मलाई एउटा ढल्की छौ, के को डल्ली म भन्दा हल्की छौ दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमा दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे दिए माया अञ्जुले थाहा पाउला, पर्खसँगै उभिएर नपाउला दोहोरीकी रानी। दिए माया अञ्जुले थाहा पाउला, पर्खसँगै उभिएर नपाउला दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। हे मैले जिते घर झैँ बस्न जाने कि नजाने।
थाहा थियो मलाई तिमीले मन पराउँथ्यौ, मेरो छेउमै उभिन डराउँथ्यौ दोहोरीको राजा। थाहा थियो मलाई तिमीले मन पराउँथ्यौ, मेरो छेउमै उभिन डराउँथ्यौ दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। दोहोरीमै जितेर सँगै लान्छु आज।
हे तिम्रै चर्चा गाउँघरमा खुब रहेछ, मोहनी नै लगाउने रूप रहेछ दोहोरीकी रानी। तिम्रै चर्चा गाउँ सहर खुब रहेछ, मोहनी नै लगाउने रूप रहेछ दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। हे मैले जिते घर झैँ बस्न जाने कि नजाने।
यो रूपैले लाएछ मोहनी, भन तिम्रो बोयफ्रेन्ड चाहिँ को नि दोहोरीको राजा। यो रूपैले लाएछ मोहनी, भन तिम्रो बोयफ्रेन्ड चाहिँ को नि दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे
स्वीकार्छु जे गर्छौ, माया तिमीले हारे चाहिँ के गर्छौ दोहोरीको राजा। बरु म त स्वीकार्छु जे गर्छौ, माया तिमीले हारे चाहिँ के गर्छौ दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
यदि मैले हारेँ भने हे तिमलाई देवता ठानेर ढोगौला, जे सजाय दिए नि भोगौला दोहोरीकी रानी। तिमलाई देवता सम्झेर ढोगौला, जे सजाय दिए नि भोगौला दोहोरीकी रानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जानी कि नजानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जानी कि नजानी। ए मैले जिते घर झैँ बस्न जानी कि नजानी।
हे तिमीले मैले खेलेको बाजी हो, हार्यौ भने बुढी बन्न राजी हो दोहोरीको राजा। तिमीले मैले खेलेको बाजी हो, हार्यो भने बुढी बन्न राजी हो दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे आफ्नै लाग्यो अप्ठ्यारो पर्दिन, जानी जानी पर्छ कि हार्दिन दोहोरीकी रानी। आफ्नै लाग्यो अप्ठ्यारो पर्दिन, जानी जानी पर्छ कि हार्दिन दोहोरीकी रानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जानी कि नजानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जानी कि नजानी। ए मैले जिते घर झैँ बस्न जानी कि नजानी।
हरग्वार गर्न पाउँदिनौ चिच्याउँदै, गइनौ भने लैजान्छु घिच्याउँदै दोहोरीको राजा। हरग्वार गर्न पाउँदिनौ चिच्याउँदै, गइनौ भने लैजान्छु घिच्याउँदै दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे सँगै हिँड्न थाल्या छ रर लाउन, त्यति साह्रो पर्दैन कर लाउन दोहोरीकी रानी। सँगै हिँड्न थाल्या छ रर लाउन, त्यति साह्रो पर्दैन कर लाउन दोहोरीकी रानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जानी कि नजानी। मै हुँ हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जानी कि नजानी। ए मैले जिते घर झैँ बस्न जानी कि नजानी।
पक्कै लान्छु तामाङकी छोरीलाई, हतारै पो भारै छ मोरीलाई दोहोरीको राजा। पक्कै लान्छु तामाङकी छोरीलाई, हतारै पो भारै छ मोरीलाई दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे
जनालाई परेको मन त बेगरेसी के भन्छौ भन त दोहोरीको राजा। दुईजनालाई परेको मन त बेगरेसी के भन्छौ भन त दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे भोलिको दिन कसलाई पो थाहा छ र, के भन्दै हुन्थ्यो झैला छ र दोहोरीकी रानी। भोलिको दिन कसलाई पो थाहा छ र, के भन्दै हुन्थ्यो झैला छ र दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। हे मैले जिते घर झैँ बस्न जाने कि नजाने। स्याबास।
थाहा छ मलाई रोइहाल्छौ रुन्ची, भन्छु म त पुन्टुरी बुर्कुन्ची दोहोरीको राजा। थाहा छ मलाई रोइहाल्छौ रुन्ची, भन्छु म त पुन्टुरी बुर्कुन्ची दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे भनेपछि पाइँदैन घात गर्न, रहर लाग्छ मायाको बात गर्न दोहोरीकी रानी। भोलिपछि पाइँदैन घात गर्न, रहर लाग्छ मायाको बात गर्न दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। हे मैले जिते घर झैँ बस्न जाने कि नजाने।
परे हुन्छ सरोजकै भरमानी, कोठा बार्न लाउँछु म घरमा नि दोहोरीको राजा। परे हुन्छ सरोजकै भरमानी, कोठा बार्न लाउँछु म घरमा नि दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे बरु गोठमै बसौला परतिर, पिर नगर्नु भन्दिनु घरतिर दोहोरीकी रानी। बरु गोठमै बसौला परतिर, पिर नगर्नु भन्दिनु घरतिर दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर झैँ बस्न जाने कि नजाने। हे मैले जिते घर झैँ बस्न जाने कि नजाने।
म त हेर दोधारमा पर्दैछु, बाउ बनेको कल्पना गर्दैछु दोहोरीको राजा। म त हेर दोधारमा पर्दैछु, बाउ बनेको कल्पना गर्दैछु दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे मलाई पनि
सो भए भन के गर्ने, छोरा हो कि छोरी हो मन पर्ने दोहोरीको राजा। उसो भए भन के गर्ने, छोरा हो कि छोरी हो मन पर्ने दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे मन बिगार्ने के खालको मोरा हो, पहिला छोरी त्यसपछि छोरा हो, दोहोरीकी रानी। मन बिगार्ने के खालको मोरा हो, पहिले छोरी त्यसपछि छोरा हो, दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। ए मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने।
मन लागेसी जति नि पाइन्छ रे, सासूलाई नि नातिनी चाहिन्छ रे दोहोरीको राजा।
भइहाल्छ नि।
मन लागेसी जति नि पाइन्छ रे, सासूलाई नि नातिनी चाहिन्छ रे दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे सासु अनि ससुरा मनाउला, सानो सुखी परिवार बनाउला, दोहोरीकी रानी। सासु अनि ससुरा मनाउला, सानो सुखी परिवार बनाउला, दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। ए मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने।
मैले धेरै दुःख पाई भन्छौ कि, कुरा काट्ने कुरौटे बन्छौ कि दोहोरीको राजा। मैले धेरै दुःख पाई भन्छौ कि, कुरा काट्ने कुरौटे बन्छौ कि दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे गीतमै कति खेल्ने हो जुहारी, बन्छु म त असल बुहारी, दोहोरीकी रानी। गीतमै कति खेल्ने हो जुहारी, बन्छु म त असल बुहारी, दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने। ए मैले जिते घर ज्वाइँ बस्न जाने कि नजाने।
सँगै जिउनु सँगसँगै मर्नु, सौता हाल्न पर्ने काम नगर्नु दोहोरीको राजा। सँगै जिउनु सँगसँगै मर्नु, सौता हाल्न पर्ने काम नगर्नु दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे गरेको दोहोरीकी रानी। यता हामीले यस्तो गफ गरेको, उता गोठे छमख परेको दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। ए मैले जिते घर चाहिँ बस्न जाने कि नजाने।
लान्छु तिमलाई अङ्गालो बेरेर, गोथे मखै मुनालाई हेरेर दोहोरीको राजा। लान्छु तिमलाई अङ्गालो बेरेर, गोथे मखा मुनालाई हेरेर दोहोरीको राजा। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। हे दोहोरीमै जितेर सँगै लान्छु आज।
हे मनैभरि छु रहर साँचेको, आखिरमा के माया बिनाको छ र बाँचेको दोहोरीकी रानी। धेरै रहर मनमै छु साँचेको, माया बिनाको छ र बाँचेको दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। ए मैले जिते घर चाहिँ बस्न जाने कि नजाने।
एक वर्षमा म घर जाँदैछु, पहिलो पटक बुहारी लाँदैछु दोहोरीको राजा। एक वर्षमा म घर जाँदैछु, पहिलो पटक बुहारी लाँदैछु दोहोरीको राजा। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज। ए दोहोरीमै जितेर सँगै लान्छु आज।
हे कति भुल्ने काठमाडौँ सहरतिर, जाने तिमी जन्मेकै घरतिर दोहोरीकी रानी। कति भुल्ने काठमाडौँ सहरतिर, जाने तिमी जन्मेको घरतिर दोहोरीकी रानी। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। ए मैले जिते घर चाहिँ बस्न जाने कि नजाने।
मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज।
मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने।
मै हुँ हेर नेपालमै दोहोरीको राजा, दोहोरीमै जितेर सँगै लान्छु आज।
मै हो हेर नेपालमै दोहोरीकी रानी, मैले जिते घर चाहिँ बस्न जाने कि नजाने। स्याबास।
गोथे, अब उहाँहरू दुईजना त आफ्नो घर जाने रे, तिमीलाई कसैले काहीँ लाने कुरा नि गरेनन्। आऊ यतै हामी घर जानुपर्छ अब।
लास्टमा त्यही हो।
त्यही हो, खुब यहाँ मसँग बसेको थिएँ भन्दाखेरि जान्ने भएर त्यहाँ राजाको छेउमा बसेपछि त राजा हुन पाइन्छ भनेर गएको थियौ, कसैले काहीँ नलाने भयो तिमीलाई। आऊ यतै, ल आऊ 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 आऊ, म यता छु तिमीलाई माया गर्ने। रोकाऊ र नराउनु त अनि।
छैन, ल
तिमीलाई कहाँ जानु मन थियो?
घर जान्छु। अब
जानु मन चाहिँ कहाँ थियो हौ तिमीलाई?
थियो नि कति थियो नि रहनु मनमा, भन्दिनँ नहुने कुरालाई के हो गरिरहनु।
अब ठिकै छ नि त, उहाँहरू दुईजना मिल्नु भएको छ, हामी त्यसमै खुसी हुनु पऱ्यो नि होइन?
कहिलेकाहीँ अर्का खुसी पनि खुसी हुनुपर्छ।
खुसी हुनुपर्छ।
ठिक छ, हामी आफ्नै घर जान्छौँ है।
हिँडिहालौँ न छिटो।
हिँडिहाल्ने? ल हिँडिहाल्ने, यहाँ बस्न सकेनौ तिमी।
मलाई यो म दृश्य देख्नै सक्दिनँ।
ल ठिक छ, अब हामी हिँडिहाल्छौँ है त।
ल।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि यहाँहरूका माझ पस्केका हौँ। आजको लागि भने समयले नेटो काट्न लागिसकेको छ, अब छुट्टिनु पर्ने हुन्छ। आज गोथेलाई पनि अलि बेर बस्नु मन छैन। हामी फेरि भोलि आउनेछौँ। भोलि समयमा ट्याक्क आइपुग्नको लागि आज समयमा ट्याक्क छुट्टिनु पर्ने हुन्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूलाई विशेष आभार। हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म उपस्थित हुनुहुने हाम्रा पाहुनालाई पनि विशेष आभार। यसै गरी वाद्यवादक टिम, क्यामेरामा हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण युनिटलाई आभार व्यक्त गर्दै गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल बिदा हुन्छौँ। नमस्कार, शुभ पल।